कथोज्ज्वलम् भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। हिजोको अध्यायमा हामीले महात्म्य श्रवण गरेका थियौं। भक्ति महारानीका दुईजना छोराहरू ज्ञान र वैराग्यलाई स्थापना गर्नको लागि सनकादि ऋषिहरूले भनिदिनु भयो भागवत पुराणको आयोजना गर्नुपर्छ। के को आयोजना गर्नुपर्छ? सत्कर्म भनेको श्रीमद् भागवत सप्ताह कथा लगाउनु नै सत्कर्म हो। असत्कर्म कहिले हुँदैन। त्यसैले सत्कर्मको आयोजना गर्नुपर्दछ भनेर हिजो भन्नुभएको थियो। नारदजीले कुरो बुझ्नुभयो। अब उनीहरूको नाममा भागवत लगाउने, तर कहाँ, कसरी, कुन ठाउँमा, कुन विधिले, कति दिनको भागवतको आयोजना गर्ने? ज्ञान यज्ञम करिष्यामि, नारदजी भन्नुहुन्छ, ज्ञान यज्ञम करिष्यामि सुखशास्त्र कथोज्ज्वलम भक्ति ज्ञान विरागाणाम स्थापनार्थम प्रयत्नतः। उनीहरूको स्थापनाको लागि कसरी प्रयत्न गर्ने? किनभने उतापट्टि भक्ति आफ्ना छोरा ज्ञान र वैराग्यको साथमा कहाँ छिन्? वृन्दावनमा छिन्। देवर्षि नारदजीको भेट कहाँ भएको छ? बद्री विशालमा भएको छ। सनकादि ऋषिहरूसँग भेट भएको छ बद्रीनाथमा। अब भागवतको आयोजना हुने भयो, कहाँ लगाउने त? उही वृन्दावन जाने कि बद्री विशालमै लगाउने कि कहाँ लगाउने त भनेर भन्दा कुत्र कार्यो मया यज्ञ स्थलम तद्वाच्यतामिह महिमा सुखशास्त्रस्य वक्तव्यो वेदपारगै। कहाँ लगेर भागवत लगाउने भनेर सोच्दाखेरि कुमारजीहरूले भन्नुभयो, देवर्षि नारद, भागवत लगाउन वृन्दावन पनि नजाने अनि बद्री विशालमा पनि आयोजना नगर्ने, हरिद्वारदेखि पूर्वपट्टिको भाग जसलाई आनन्द नाम गरेको तट छ, त्यो आनन्द नाम गरेको तटमा उनीहरूको नाममा भागवत लगाइदिने। शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने गंगाद्वार समीपे तु तटमानन्द नामकम्। कहाँ लगाउने त भनेर भन्दा देवर्षि नारद विनम्र हुनुहुन्छ, विवेकी हुनुहुन्छ तपाईँ। त्यसैले विनीत भावले हजुरसँग अनुरोध गर्दछौँ, अनेक ऋषि मुनिहरू, देवताहरू, सिद्ध महापुरुषहरू सबैको निवास स्थान हो। अनेक प्रकारका वृक्ष, लता, गुल्म, तटका सुन्दर बालुवाहरू छन्, बालुवा रेतका खण्डहरू छन्। यत्समीपस्थ जीवानाम वैरम चेतसी नस्थितम, जहाँ बस्ने जीवात्माहरू, प्राणीहरू पनि एक आपसमा वैरभाव गर्दैनन्। माछो त्यहीँ बस्छ, तलतिर माथि के भन्छ अरूको बाघ बस्छन्, भालु बस्छन्, सिंहहरू बस्छन्, हात्तीहरू बस्छन्, तर एक आपसमा वैरभाव, मुसो बिरालो छन् तर एक आपसमा वैरभाव गर्दैनन्। यही आनन्द नाम गरेको तटमा नै भागवतको आयोजना गर्नुपर्दछ। उनीहरूको नाममा जहाँ बसेर भागवत लगाइदिनाले पनि कल्याण हुन्छ। एउटा कुरो भन्छु, अब ठाउँ साँघुरो हुँदैछ, पुराण लाउँछु भन्दा धेरैको ठाउँ छैन, लाउने मन त छ तर ठाउँ हुँदैन। र उनीहरूको नाममा बसेर जहाँ अनुकूल पर्छ, तीर्थे वापी वने वापी भनेकै छ नि महात्मा छैटौँ अध्यायमा। तीर्थमा भए पनि भागवत सुन्दा हुन्छ, वनमा भए पनि सुन्दा हुन्छ, घरमा भए पनि सुन्दा हुन्छ। तर जस्तो अब यहाँ घरि त कौशिक गोत्र भयो, कोही पहाड पर्वत नदी नाला जहाँ भित्र गए पनि उनीहरूको नाममा जहाँ अनुकूल हुन्छ, जहाँ फराकिलो ठाउँ हुन्छ, उहीँ भागवत लाउँदाखेरि सबैलाई पुग्छ। जहाँ दिवंगत भए उहीँ उहीँ पुराण लगाइराख्नु पर्दैन। त्यो पितृहरूको नाममा बसेर भागवत त एउटा यस्तो शक्ति हो, हजारौं किलोमिटर टाढा भएर पनि उनीहरूको नाममा भागवत लगाइदिनाले कल्याण नै हुन्छ। कल्याण नै हुन्छ। त्यसैले यहाँ यही भन्नुभयो, उही वृन्दावनमै गएर लगाइराख्नु पर्दैन, उनीहरूको नाम लिएर जहाँ लगाइदिए पनि हुन्छ भागवत, त्यस्तो चिज हो। त्यसैले यहाँ भन्नुभयो आनन्द नाम गरेको तटमा भागवत श्रवण गर्नु पर्दछ। यसरी अगाडि भन्नुभयो, ल ठिक छ, त्यसो भए मैले कुरो बुझेँ। यही गंगाद्वार भन्नुभयो, यहाँ हरिद्वार त सिधै भनेको छैन, हजुरहरूलाई थाहा नै छ, किनभने गंगाद्वार हरिद्वार पनि भन्छन्, कसै कसैले हरद्वार पनि भन्छन्, तर सनकादि ऋषिहरूले हरिद्वार भन्नु, गंगाद्वार भन्नुभयो। किन? सम्प्रदाय लिएर पनि मैले ठाडो टीका लगाएँ भने अरूलाई नै ठाडो टीका लगाउनुहोस् भनेर भन्नु हुँदैन। अहिले यस्तो छ नि हाम्रो सनातनमा, हामी सनातन धर्म मूल हो। जति पनि सम्प्रदायहरू छन् नि, च्याउ उम्रे जस्तै छन् सम्प्रदायहरू, कसले के भनिदिन्छ कसले के भनिदिन्छ, नाम लिन्न म, ए यस्तो टिको लाउ अरे उस्तो टिको। मैले ठाडो टीका लगाएँ भने अरूले ठाडो टीका लगाइदियोस् भन्ने भाव हटाउनु पर्दछ। कोही तपाईँले तेर्सो टिको लगाउनु भएको छ भने अरूले पनि तेर्सै टिको लाउनु पर्छ भनेर सोच्नु हुँदैन। यस्तो छ सम्प्रदायमा रहेर सम्प्रदायले बाँध्न सक्छ, सनातनले बाँध्दैन। फेरि यकिन गर्नुहोस्, आफ्नो धर्मको निन्दा नगर्नु। मैले अघि भने आफ्नो धर्मको प्रचार पनि नगर्नु। आफूले तुलसीको मोठ रोप्नु, आफूले रुद्राक्ष तुलसीलाई सम्मान गर्नु, म हिन्दू हुँ, म यो हुँ, त्यो के भनेर मैले कहिले अहिलेसम्म आफ्नो यहाँभित्र रहनु पर्दछ। छाप यहाँ सनातन हो, हामी मूल हाम्रो यो हो। हिन्दू भनेको सभ्यता हो, जोड्ने। हिन्दू भनेको एउटा कुनै धर्म मात्रै हो। यसले त ब्रह्माण्डको एउटा सभ्यता हो यो सनातन सभ्यता, यसलाई चाहिँ हामीले भुल्नु हुँदैन। सम्प्रदायमा ठिकै छ, कसैले लागौँ भन्यो लाग्यो, तर त्यही सम्प्रदायको प्रचार गर्नु हुँदैन। अहिले म देख्छु कतिजनाहरू आफ्नो धर्मको प्रचार गर्दै, मेरो धर्ममा आऊ, यो गर त्यो गर, त्यो पनि नराम्रो। उसका भगवान्ले के भन्छन् उसलाई, कस्तो गद्दारी मान्छे मैले पठाइछु। एकचोटि राधे राधे भनिदिनु सबैले। भाइ घर घरमा गएर मान्छे किन्ने काम, उसका भगवान्ले के भन्लान् त्यसलाई, मैले कस्तो धुर्त मान्छेलाई यो धरतीमा जन्म दिएछु, मेरो नाम लिएर व्यापार गरिरहेको छु। कुनै पनि धर्ममा लाग्नुहोस् तर अर्कालाई किन्न नखोज्नुहोस्, उसका भगवान्ले पनि उसलाई के भन्ला, कस्तो धरतीको मान्छे यो धरतीमा आएछ भनेर उसका भगवान्ले पनि उसलाई यो गर्न पठाएका थिएन। योबाट सबै कुराहरू जान्नुपर्छ। हामी त झन् सनातन प्रेमी हो, जे पनि पढ्नुपर्छ, हरेक कुराहरूको अध्ययन गरेको हुनुपर्दछ। तर के हो भने तत्त्वलाई भुल्नु हुँदैन हामीले। त्यसैले यहाँनिर के भन्नुभएको छ भने सनकादि ऋषिहरूले हरिद्वार भनिदिनु भएको भए विष्णुतिर लागेको हुन्थ्यो, किनकि हरिद्वारदेखि माथि बद्री जाने धाम थियो, ठाउँ हो, उतै हो। अब हरिद्वार भनेको भए गङ्गा उतापट्टि केदारनाथ जाने धाम पनि हरिद्वारदेखि माथि नै हो, पहाडको एरिया पर्छ। अनि हरिद्वार पनि भनिदिनु भएन, हरद्वार पनि भन्नु भएन, गङ्गाद्वार भन्नुभयो। किन गङ्गोत्री जाने बाटो पनि हरिद्वारदेखि माथि नै हो। किन गङ्गाद्वार भने पछाडि त शिवतिर पनि लागेको भएन, विष्णुतिर पनि लागेको भएन, किनभने गङ्गाको महत्व त सबैले विज्ञानले पनि मानेको छ अनि गङ्गालाई, किनकि सबै ओमकार परिवारहरूको घरमा, सबैको घरमा गङ्गा जल छ। त्यसैले गङ्गाद्वार समीपे तु तटमा नन्दनामगम। अहिले सनातनलाई बिर्स्यौँ हामीले। त्यसैले मूल एउटै हो। आचार्य खेमराज केशव शरण जो स्वर्गीय हुनुभयो, बडा धेरै रसिक कथा हुनुहुन्थ्यो, भागवतको रसानुभूति गर्नुहुन्थ्यो, बरबर आँखामा आँसु आउँथ्यो, हरेक कलाहरू थियो उहाँसँग। देवघाटमा उहाँ महाप्रयाणको यात्रामा जानुभयो, उहाँको वार्षिक पुगेकै छैन। काठमाडौँमा उहाँ जन्मेर देवघाटमा जानुभयो, एउटा भजन लेख्नु भएको थियो उहाँले, कहिले कहिले याद आइरहन्छ, गाउनु पनि भयो उहाँले आफ्नै, के भनेर, कति बस्नु बजारमा, कति बस्नु हाटमा, कति बस्नु बजारमा, कति
कति बस्नु हाटमा,
एक चित्त भई बसौँ अब देवघाटमा, एक चित्त भई अब देवघाटमा, कति घुम्नु बजारमा, कति डुल्नु हाटमा, कति घुम्नु बजारमा, कति डुल्नु हाटमा, एक चित्त भई बसौँ अब देवघाटमा, एक चित्त
एक चित्त भई बसौँ अब देवघाटमा। कति बस्नु बजारमा, डुल्नु हाटमा, एक चित्त भई बसौँ अब देवघाटमा।
देवघाटमा। उता हेरो त्रिशूल छ, यता गण्डकी, बडा राम्रो भजन छ देवघाट।
गण्डकी।
र नभन्दै उहाँले भन्नुभएको थियो देवघाटमै प्राण त्याग गरेछु, तर अन्तिम अवस्था उहाँको फेरि राजधानी हस्पिटलमा पुग्नु पर्यो है। महापुरुषहरू यही छन्। त्यसैले उहाँले एउटा कुरो भन्नुभएको थियो, वैष्णवहरूले ठाडो टीका लगाउँछन्, अरूले कस्तो टीका लगाउँछन्, त्यसको बारेमा मैले उहाँको स्पिच सुनेको थिएँ टेलिभिजनमा। उहाँले भन्नुभयो वैष्णवहरूले ठाडो टीका लगाउँछन्, किन ठाडो टीका लगाएका अरे भनेर भन्दा तल्लो घर पनि नहेर्ने, माथिल्लो घर पनि नहेर्ने, सिधै माथि आफू मात्रै वैकुण्ठ जान लगाएका अरे। राधे राधे भनिदिनुहोस् त सबैले।
ए मतलब नगरे है, कोहीसँग कुरो पनि मिल्दैन, भनेको पनि मान्दैन, उता पनि आफ्नै छ, नै हामी त आफै मात्रै जाने भनेर सटक्क सिधा टीका लगाएका अरे। मेरो पनि अलिअलि त ठाडो ठाडै छ है फेरि है। तर उहाँले बडा राम्रो भन्नुभएको थियो, मलाई यहाँ दिलमा राखिरहेको छु। अनि त्यहाँबाट शैवीहरूले, शिवका भक्तहरूले तेर्सो लगाउँछन्, किन लगाएका अरे भन्दा हामी त वैष्णव जस्तो हुनु हुँदैन है, वैष्णव जस्तो हुनु हुँदैन, कमसेकम गाउँठाउँमा बसे पछाडि तल्लो घर पनि हेर्नु पर्यो, माथिल्लो घर पनि हेर्नु पर्यो, यसो तलमाथि हेर्नुपर्छ है भनेर तेर्सो तानेका अरे शिवका भक्तहरूले। सबैतिर हेर्नुपर्छ। अब देवीका भक्त र प्रणामीहरूले चाहिँ के गर्छन् अरे, थ्याप्चो लाउँछन् अरे। उनीहरूले चाहिँ किन भन्दा हामी वैष्णव जस्तो पनि उँभो पनि नजाने, तल्लो पनि नहेर्ने, माथिल्लो पनि नहेर्ने, आफ्नो मात्रै सुधार्ने भनेर थ्याप्चो लगाएका अरे। एकचोटि राधे राधे त भन्दिनँ। यो छ नि आज्ञा चक्र हो भक्तजन, जसको आज्ञा, यो आज्ञा चक्र यहाँ जुन निधारमा चन्दन लगाउँछौँ, टीका लगाउँछौँ, यहाँबाट अन्तिममा मान्छेको गति यहाँबाट निस्किन सक्छ है। भिआइपी गेट हो। भोलि पर्सि कथामा पनि आउँछ, बताइहाल्छु, राति नै आउँछ। धुन्धुकारीको चरी सातवटा ग्रन्थि हुँदा हुँदै यहाँबाट आएर सहस्रार चक्रबाट प्राण गयो भने दिव्य गति हुन्छ। यहाँ निधारमा चन्दन लगाउने वाला व्यक्तिलाई तनाव हुँदैन। अष्टगन्ध श्रीखण्ड रातो टीका भयो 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 भयो, थाहा छ मलाई। त्यसैले यो रातो टीका निधारमा रातो लगाउँ, कसैले पहेँलो लगाउँ, कसैले सेतो लगाउँ, कोही ज्ञानवर्धक छन्, कोही ऐश्वर्य प्रधान छन् टीकाहरू, कोही भक्ति प्रधान छन्। यति हो। तपाईँ हामीले के सोच्नु पर्यो, कसैले निधारमा चन्दन लगाएको छ भने उसलाई सम्मान गर्नुपर्छ। टाढै टीका लगाउनु, टाढै त्यो भाव हुनु हुँदैन। अर्को कुरो फेरि के त भन्दा वैष्णवले ठाडो लगाए पनि सुतेको बेला त तेर्सै हुन्छ अरे। वैष्णवहरूले ठाडो लगायो भनेर खोक्छन् नि, सुत्छन् नि, उनीहरूको तेर्सै त पल्टिहाल्छ नि। अनि शिवका भक्तहरूले तेर्सो लगाउँछन् नि, सुतेको बेला त उनीहरूको पनि ठाडै पर्छ, फेरि ठाडै पर्छ उनीहरूको फेरि। वही सबै बराबरी नै छ, यहाँ कोही पनि छैन। त्यसैले सम्प्रदायमा रहेर झगडा गर्ने काम नगरौँ, अविनाशी तत्त्वलाई चिनौँ, आफ्नो सभ्यतालाई नबिर्स्यौँ, हामी को हौँ, हाम्रा पूर्वजहरू के थिए, मात्र यति हो। अडिग रहौँ, कसैको भ्रममा कसैको जालझेलमा नपरौँ। त्यही कुरा भन्न चाहन्छु म सबै सनातन प्रेमी सबैलाई। सबै त मैले कुनै धर्मको निन्दा गरेको छुइनँ आजसम्म, गर्दिनँ पनि। जसले बुझेको छ उसले केही गर्दै गर्दै अलिक प्रचार गर्नु पर्यो। प्रचार त्यसै छ, हामी जस्तो महान को छ, हामी जस्तो सेवाग्राही, हामी जस्तो परोपकारी को छ? सर्वे भवन्तु सुखिनः, अरू कसले भन्न सक्छ? हामीले त अरूलाई पनि दिएर बाँडेर खाएका छौँ। जो आओस् हाम्रो द्वारमा फर्केर जाँदैन। अरूले त आफ्नालाई मात्रै हेर्छ, स्वार्थपरक छन्, उसैको धर्ममा जानै पर्यो अनि हुनै पर्यो। तर हामी त्यस्तो गर्दैनौँ। यति यति खुल्ला छ। त्यसैले यहाँनिर यही भन्नुहुन्छ। अब कथाहरू त हुँदा गङ्गाजीको महत्त्व धेरै छ, त्यसैले गङ्गा जल भन्नुभयो। हुँदै सलला हरि हुँदै सलला, ए गङ्गा जल निर्जल हुँदै सलला,
जय हो। ए उदय सलला उदय सलला गंगा जल निर्मल उदय सलला उदय सलला उदय सलला जल निर्मल उदय सलला।
आज हुँदै गङ्गा जल निर्जल गङ्गा जल निर्जल। जय हो। एक सबैले हरि बोल।
ए उदय सलला उदय सलला
आज हुँदै गङ्गा जल निर्जल
उदय सलला उदय सलला
आज गङ्गा जल निर्जल हुँदै सलला, हरि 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 गङ्गा
आज गंगा जल निर्मल उदय सलला।
गङ्गा जल घरमा रहनु पर्दछ। त्यसैले गङ्गा द्वार भनिदिनु भयो। यही ठाउँमा भागवत लगाउने भनेर भन्दा देवर्षि नारदजी पनि खुसी हुनुभयो। मण्डप बनाइयो है, अब बुझ्नुभयो नि, मण्डप बनाइयो। मण्डप बनाइसके पछाडि अग्लो बनाउनु भयो मण्डप। हुन त मण्डप अग्लै बनाउनु पर्छ, यहाँ मण्डप नबनाएको भए पनि हुन्थ्यो। कतिलाई त त्यस्तो लाग्छ नि व्यास पण्डितजीहरूलाई चाहिँ किन माथि राख्नु, ठिक छ तलै राखेको भए पनि हुन्थ्यो यो व्यास नबनाइकन। तर के हुन्थ्यो थाहा छ? देख्ने कुरो होइन। यहाँनिर यो मण्डप नबनाइकन ठिक छ हामीलाई बोलाइहाल्नुभयो, तल बसेर पुराण सुनेको भए पनि हुन्थ्यो, तर रेडियो फलाके जस्तै हुन्थ्यो। एकचोटि राधे राधे भनिदिनुहोस् सर।
सिर्फ रेडी फलाके जस्तो कराएको छ, कराउनेले बुझिँदैन नि। गाग्रीबाट लोटामा पानी खनाउनु पर्यो भने त गाग्री नै निहुरिनु पर्छ नि। त्यसो भएको हुनाले अलिकति केही प्राप्त गर्नु छ हो, केही भागवत यहाँ छ, यो त होइन, म पनि तपाईँहरू जस्तै हो, के ठुलो हुनु र होइन, तर थोरै भगवत वाणीहरू श्रवण गर्नको लागि एउटा कल्पना गरिएको। र यसरी ज्ञान लिनेवाला व्यक्ति जस्तो पढाउँदा पनि त सर उभिएर पढाउनुहुन्छ स्कुलमा, अनि मजाले पढाउन आउँछ विद्यार्थीहरू बसे पछाडि। स्कुलमा सर पनि उठिँदैन, विद्यार्थीहरू पनि उठ्ने, पढाउन मजा आउँदैन। अब यहाँ त फेरि त्यही भएको हुनाले हामीले केही लिनु छ भने अलिकति अग्लो स्थानमा बसेको व्यक्तित्वहरूबाट हामीले श्रवण गऱ्यौँ भने धेरै कुराहरू बुझिन्छ, धेरै कुराहरू प्राप्त हुन्छ। त्यसैको लागि भुइँमा बसेर पनि हुन्थ्यो, नभए फलाकेको छ फलाकेको छ, ब्याट्री नसकिन्जेल रेडियो कराएको कराइ गर्छ, त्यस्तै मात्रै हुन्थ्यो तल। त्यसैले यहाँनिर अग्लो आसन बनाइयो, अग्लो आसनमा सनकादि ऋषिहरू बस्नुभयो, देवर्षि नारदजी यसै उहाँहरू हाम्रो कर्ताजीहरू जस्तै गरेर तल बस्नुभयो। अब तीनवटा आसन लगाइदिनु भयो, कसको लागि? भक्ति ज्ञान वैराग्यको लागि। उहाँ थिए नि त वृन्दावनमा। नारदजी त अब विवाह गरेको भए पो पत्नी साथमा भएको भए मजाले बसेर सँगै बसेर पुराण सुन्नु। अब यता एक्लै अरूको लागि भागवत लगाइदिनु हुनुहुन्थ्यो, अनि आफ्नो आसन लगाउनु भयो, आफ्नो आसनको छेउमा उतापट्टि ज्ञान वैराग्य भक्ति तीनवटा आसन लगाइदिनु भयो। कसैले नटेक्नु है यो आसनमा, छुट्टै राख्यो, किन कोही हलपल गर्नेवाला थिएन, परबाट राखेर आसन दिनुभयो। भक्ति महारानी तिम्रा छोराहरू सहित तिम्रो लागि आसन लगाएको छु, तिम्रै निमित्त भागवत हुँदैछ, मैले सुरु गर्न आँटे भनेर आमन्त्रण गर्नुभयो। सनकादि ऋषिहरू व्यासासनमा बस्नुभयो। बडा दिव्य अलौकिक भागवत शुभारम्भ हुन आँट्यो, बडा दिव्य। र यो भागवत हुँदैछ भन्ने कुरो देवलोक, भूर्लोक, ब्रह्मलोक सबैतिर थाहा पाए, कोलाहल भयो। श्रीमद् भागवत पीयूष पानाय रसलम्पटा, रसलम्पट व्यक्तिहरू, कथाको आलय हुने रसज्ञ व्यक्तिहरू, धावन्तो पिययु सर्वे प्रथमम ये च वैष्णवा। जो प्रेमीहरू थिए, स्नेहीहरू थिए, पहिलो पहिलो चोटि नै गइहाले अरे, अलिकति छुट्छ कि भनेर। तपाईँहरूलाई पनि लाग्यो अलि ढिलो गयो भने बा अगाडि बस्न नपाए, कहिले कहिले लाग्छ नि त्यस्तो। जसलाई यहाँभित्र प्रेम आउन थाल्यो ला बा अगाडि बस्न नपाइने हो कि अगाडि बस्न नपाइ, त्यस्तो जरुर हुन सक्दछ। यस्तै गरेर प्रथमम ये च वैष्णवा, प्रेमीजनहरू, भगवानका रसिकहरू हतार हतार गर्दै गए। आनन्दको अनुभूतिको लागि कहाँ बसेर कसरी हुन्छ त्यो त आफूले अनुभव गर्ने कुरो हो, तर अगाडि बस्दाखेरिको जुन आनन्द हुन्छ, अगाडि बसेर जुन कथा श्रवण गर्दाको लाभ हुन्छ, त्यो अत्यन्त सर्वोत्कृष्ट हुन्छ। त्यसैले यहाँनिर अब को को आए त बडा धेरै आए। भृगु वशिष्ठ च्यवनश्च गौतमो मेधातिथिर्देवल देवरातो रामस्तथा गाधिसुतस्य साकलो मृकण्डपुत्र त्रिजपिप्पलादः। गृहस्थीहरू पनि आए, पति पत्नीहरू सबैजना आए। अस्ति मैले भनेको थिएँ नि, बुढा र बुढीको धेरै झगडा पर्यो भने पुराण सुन्न थालिहाल्नु, ट्याक्कन टुक्कन परेको एकदम मिल्छ, एकचोटि राधे राधे भन्दैन मिल्छ। सानोतिनो कारणले चाहिँ हुँदैन है आजकल झगडा, फेरि मोबाइलको कारणले हुँदैन। दुईजना बुढा र बुढीको झगडा पर्यो, सुनाइदियो एउटा चुट्किला, धेरै भएन सुनाएको पनि। दुईजनाकै त पर्छ नि, एकजनाको त पर्दैन नि त होइन। दुईजनाको झगडा पर्यो, सायद यताउति मैले नसुनाएको हुन सक्छु, यो त दोहोरियो भने पनि रियाक्सन त छैन नि होइन, कथै त हो आखिरी। अब दुईजनाको के भएछ भनेर भन्दा झगडा परेछ, बुढा र बुढीको बोलचाल पनि भएन। अनि बेलुका त्यही मोबाइल खासाखुसा के के थियो, घाजाङगुजुङ के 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 आइरहनु। अनि त्यस पछाडि बुढाबुढी सुते, बेग्लै बेग्लै सुते, अब एकै ठाउँ त सुत्नु भएन, झगडा परेछ। अब त्यसो भएको हुनाले बेग्ला बेग्लै सुते। अनि बुढा र बुढी सुतेका थिए कि राति चाहिँ श्रीमानले शङ्का गरेका रहेछन् श्रीमतीमा। अनि राति चाहिँ के भयो त भनेर भन्दा जुरुक्क पानी खान मन लागेछ, बिहान 3 बजे पानी पिउनु पर्यो भनेर यसो जुरुक्क उठेर गएर पानी पिउन खोजेको त श्रीमतीको मोबाइल त पेलाक पेलाक गर्दो रहेछ राति। त्यो लोग्नेलाई मर्नु भएन भन्नुहोस् त, आफ्नै प्राणभन्दा प्यारीको मोबाइलमा राति केही अरे बत्ती बलिरहेको छ के रहेछ भनेर यसो हेरेको श्रीमती निदाइरहेकी थिइन्, गएर यसो गएर मोबाइल चलाएर हेरेको त मेसेज पो आएको रहेछ राति। मेसेज आएको रहेछ, के लेखेको रहेछ भन्दा ब्युटिफुल लेखेको रहेछ। पसिना पसिना भएर आयो, अब के भन्नु कसो गर्नु, शङ्का त लाग्दै थियो मलाई, दिनभरि घाटाघुटु घाटाघुटु गर्थेँ, यसको यही रहेछ। जुरुक्क उठायो राति नि 2 बजे उठ भनेर तानेर ल्यायो, तँलाई कसले मेसेज गर्छ राति राति ब्युटिफुल भनेर।
तँलाई यसरी तेरो प्रशंसा गर्ने, तिम्रो प्रशंसा गर्नेवाला को छ? मैले प्रशंसा गर्नुपर्ने कि अरूले प्रशंसा गर्नुपर्ने तिम्रो? लु भन को हो यो मान्छे चिनाऊ भनेर पुरा गाली गर्न थाल्यो बिचरा। हो सबासेको त्यस्तो त केही पनि थिएन, यो राति हुँदी कहाँबाट कस्तो भयो, झुकियो कता, मलाई के थाहा हो बुढा भनेर। यहाँ हेर, यहाँ हेर, ब्युटिफुल लेखेको छ। श्रीमती डराउँदै डराउँदै गइन्, नभन्दै कहाँ हालो भइन्, मेसेज त आएकै रहेछ तर ब्युटिफुल लेखेको रहेनछ, ब्याट्री फुल लेखेको रहेछ। उसको आँखा पो कमजोरी रहेछ। एकचोटि राधे राधे भनिदिनु पर्यो कि त अङ्ग्रेजी नआएको हुनु पर्यो उसलाई। त्यो राति बिचरा तिरमिर उसले त अँध्यारोमा देखेको। अब त्यो पहिले पहिलेको त्यो नोकियाको सेट थियो नि, ब्याट्री चार्जमा लगाएर राखिदिनुहोस् ब्याट्री फुल भन्थ्यो। अहिले पो अलिकति स्मार्टफोनहरू आएर थाहा हुँदैन होइन। पहिले पहिले जब मोबाइल निस्क्यो त्यतिखेर त ब्युटी के अरे ब्याट्री फुलै भन्थ्यो नि त। त्यो भइसकेपछि पुरै त्यहाँ देखाइदिइराखेको हुन्थ्यो, उसले त्यही पढेछ, बुढा राम्ररी हेर अलि भनेर थर्काइन्। बुढो चुप्प लाग्यो। एकचोटि राधे राधे भनिदिनुहोस्। सानोतिनो कारणले ठुलो बनाउनु हुँदैन, कहिले आफ्नै कमजोरी पनि हुन सक्छ। अब यहाँनिर के थियो त भनेर भन्दा मेरो भगवान छ भने बडा सबै बसेरै श्रवण गर्ने, उनीहरूको नाममा श्रवण गराइदिने। आज त यहाँ अर्काको नाममा भएको भागवतमा को को आए? सबैजना आए। यसरी नै भिड बढ्यो, अगाडि आउने ठाउँै थिएन। यहाँ पनि त अगाडि आउँछु भन्दा ठाउँ कहाँ भयो त हेर्नुहोस्, पुरै भरिएन, बाटो छ त छैन हो। यस्तै गरेर त्यहाँ वेदान्तानि च वेदांस मन्त्रास्तन्त्र समूर्तयः दश सप्त पुराणानि षड्शास्त्राणि तथा ययोः। के के आए? वेदहरू आए, मन्त्रहरू आए, 17वटा पुराणहरू मूर्तिमान भएर आए, गङ्गा आदि गरेका नदीहरू आए, पुष्कर आदि गरेका क्षेत्रहरू आए, नागहरू आए, देवताहरू आए, गन्धर्वहरू आए, दीक्षितहरू आए, कुमारहरू आए, वैष्णव, विरक्त, न्यासी, सन्यासी, ब्रह्मचारी, सबैका सबैजना एक आपसमा आएर वरिपरि आएर भेला भएर बसे। सबैजना आफआफ्नो तरिकाले आफआफ्नो दिव्य आसनमा आएर बसे। सनकादि ऋषिहरू व्यासासनमा बसेर पुराण सुरु गर्न आँट्नु भएको थियो। जब पुराण सुरु गर्न लाग्नु भएको थियो त्यतिखेर देवताहरूले माथिबाट पुष्पका वृक्षहरूले यो अलौकिक भागवत हो, यस्तो भागवत कहीँ भएकै थिएन। किन? व्यास मण्डपमा बस्ने कथा पण्डितजी पनि त्यागी, जसको नाममा भागवत लगाइदियो त्यो पनि त्यागी, नारदजी। त्यसैले के भयो, माथिबाट जय जय शब्दका ध्वनिहरू भए, शङ्ख शब्द भयो, घण्ट शब्द भयो, जय शब्द नमः शब्द, शङ्ख शब्द तथैव च सुवर्णलाज प्रसूनानां निक्षेप सुमहानभो। ए देवध्वनिहरू भए माथिबाट शङ्ख घण्ट अनि धान फुट्छौँ नि हामीले यज्ञ गर्दाखेरि लावा, विवाहमा लाजा, विवाहमा जुन धान फुटिन्छ त्यसलाई लाजा हो। यज्ञ गर्दाखेरि पनि धान फुटिन्छ त्यसलाई लावा। अनि मरे पछाडि पनि धान फुटिन्छ त्यसलाई भनिन्छ लाया हो। माथिबाट यज्ञ गरेका धान फुटेकाहरू सारातिरहरू जय जयकार हुन लाग्यो। सबैले अब भागवत भगवान कथा सुरु हुनुभन्दा अगाडि पुष्पका वृष्टिहरू भए, कलशहरू स्थापना गरियो, पीठहरू बनाइयो, भागवत भगवानको सबैले जय जयकार गरे। बोलो भागवत भगवानको, भागवत भगवानको
जय जय हो, जय हो।
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
फुलको माला कृष्णको गलामा, मोहनी छ प्रभुको रूपमा। फुलको माला कृष्णको गलामा, मोहनी छ प्रभुको रूपमा। घुम्रिएको गाउँ हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
ताली बजाउनुहोस् है साथीहरूले, हरिबोल।
शङ्ख चक्र गदा पद्म बाजु बन्द लाउने, शङ्ख चक्र गदा पद्म बाजु बन्द लाउने, पीताम्बर कम्बरमा टलटली टल्काउने, पीताम्बर कम्बरमा टलटली टल्काउने, झुली त्यो मोहनी लगाउने तिम्रा तिनयन, मोहनी लगाउने तिम्रा तिनयन।
आज
फुलको माला त्यो तिम्रो गलामा, फुलको माला त्यो तिम्रो गलामा, देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ
प्यारो नन्दलाल।
वृन्दावनको कुञ्जवनमा गाई चराउने, वृन्दावनको कुञ्जवनमा गाई चराउने, हातमा बंसी शिरमा मुकुट राम्रो सुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। आउन कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी, हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी।
जय हो राधे।
गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा, गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा, मकुटमा मयूर पङ्ख बंसी लिने हातमा, मकुटमा मयूर पङ्ख बंसी लिने हातमा। श्याम बिहारी जस अब वैकुण्ठ लैज मुरारी, जस अब वैकुण्ठ लैज मुरारी। फुलको माला कृष्णको गलामा, फुलको माला कृष्णको गलामा, मोहनी छ प्रभुको रूपमा, घुलिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
जय हो भक्तवत्सल भगवानको महात्म्यलाई अगाडि बढाउँ, सक्न लागेको छु है, छोटो छ। सनकादि ऋषिहरू व्यासासनमा बस्नुभयो। अब त्यस पछाडि कथा वाचन सुरु गर्न लाग्नुभयो भक्तजन। व्यासमा बसे पछाडि कथा सुरु गर्नुभयो। कुमार औचु सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा यस्य श्रवण मात्रेण हरिसितं समाश्रये। भागवत सधैँभरि सुन्नु, त्यो दिन नराम्रो, जुन दिन कथा सुन्दैनौ त्यही दिन राम्रो हुन्छ। पाँचौं दिनमा कृष्ण जन्म हुन्छ नेपाल परिवारकामा, अनि जाने नभन्नु, अघिल्लो दिन पनि जानु, अझ अघिल्लो दिन पनि जानु, किनभने सदा सेव्या सदा सेव्या सधैँभरि सुन्नु होइन। किन कथा सुनेको दिन नराम्रो दिन पनि राम्रो हुन्छ। श्रीमद् भागवती कथा यस्या श्रवण मात्रेण हरिसितम समाश्रयेत, भगवान हृदयमा आएर विराजित रहनुहुन्छ, टाँसिनुहुन्छ। अनि एक दिन गयो भोलि पनि जाउँ, भोलि गयो पर्सि पनि जाउँ, यो भाव आउँछ, जरुर आउँछ। त्यसैले यहाँ सनकादि ऋषिहरूले अब भन्नुभयो किम श्रुतेर बहुवे शास्त्रे पूर्वाणेश भमा भ्रमा भए एकम भागवतम शास्त्र मुक्तिदानेन गर्दति। प्यारा भक्तजनहरू ध्यान दिनुहोला, यो कलियुकालमा धेरै सुनिराख्नु पर्दैन। एकम भागवतम शास्त्र पुराणैस भ्रमा भए, अरू पुराणले भ्रममा डाल्दिन सक्छ, भ्रममा हाल्दिन सक्छ। शिव पुराण सुन्नु केही पुगेन जस्तो हुन्छ, देवी भागवत सुन्नु केही पुगेन जस्तो हुन्छ, विष्णु पुराण सुन्नु केही अधुरो जस्तो हुन्छ, तर भागवत पुराण श्रवण गर्नु सबै थोक पुगे जस्तो हुन्छ। किन? एकम भागवतम शास्त्र मुक्तिदानै नगर जति, यही भागवत नै हो जसले मुक्ति प्रदान गर्दछ। त्यसैले भन्नुहुन्छ तद्गृहं तीर्थरूपं हि वसतं पापनाशनम कथा भागवतस्यापि नित्यं भगवती यद्गृहे। जसको घरमा एकचोटि भागवत हुन्छ अथवा भागवत लगाइसकेर जसले घरमा भागवतजीको पुस्तक राख्दछ भने त्यो घर स्वयं तीर्थरूप हुन्छ। अथवा आफूले पुराण लाउन सकेन भने पनि कुनै भागवतजीका पुस्तकहरू राखेर घरमा राखेर पाठ नै गरिराख्नु पर्दैन, शिर झुकाएर पूजा कोठामा राखेर वन्दना गर्दछ भने पनि त्यो घर स्वयं तीर्थरूप हुन्छ। त्यो घरमा बस्नाले के हुन्छ? वसतां पापनाशनम, त्यो घरमा बस्नाले पापनाश भएर जान्छ। न गंगा न गया काशी पुष्करम न प्रयागगम सुखशास्त्र कथाया च फले त समताम नयेत। गंगा गया काशी पुष्कर प्रयाग जति तीर्थमा जानुहोस् त्योभन्दा धेरै ठुलो पुण्य भनेको सुखशास्त्र कथाले नै हुन्छ, भागवत कथाले नै प्रदान गर्दैछ। त्यहाँ गए भन्दा ठुलो भागवतको कथा श्रवण गर्नाले फल प्राप्ति हुन्छ।
एउटा श्लोक, एउटाको आधा श्लोक, आधाको आधा श्लोक पठस्य समुखेनैव यदि छसी पराम गति, जसले आफ्नो मुखले पाठ गर्दछ भने उसले गति मात्रै होइन परम गति प्राप्त गर्दछ। गति त सबैको हुन्छ प्यारा भक्तजन एक दिन, तर परम गति प्राप्त गर्दछ। त्यति मात्रै होइन, यहाँ भन्नुभएको छ के त भनेर भन्दा जसले श्रीकृष्णको साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण कुनै उपयुक्त समयमा, राम्रो समयमा पुराण लगाएर पूर्णिमाको दिन, भाद्र शुक्ल पूर्णिमाको दिन अथवा अरू कुनै पनि दिन भागवतजीको पुस्तकलाई सामर्थ्य अनुसार सुवर्णमा राखेर दान गर्दछ कुनै वैष्णवलाई, कुनै प्रेमीलाई भने उसले सायुज्य मुक्ति प्राप्त गर्दछ, उसले जीवन मुक्त हुँदछ। हेमसिंह युतम चैतद वैष्णवाय ददाति च कृष्णेन सह सायुज्यम सपुमान लभते ध्रुवम। निश्चित ध्रुवम निश्चितम उसले गति प्राप्त गर्दछ। भागवतजीलाई सुवर्णमाथि राखेर दान गर्दछ भने आफ्नो सामर्थ्य श्रद्धाले भने उसले वैष्णव लोक, उसले कृष्णको स्थान प्राप्त गर्दछ। एकचोटि राधे राधे भनिदिनु पर्यो। अब जसले यो मानव देह पाएर भागवत श्रवण गरेन भने देवताहरूले के भन्छन् अरे? देवी देव समाज मुखिया के भन्छन् अरे उनीहरूले थाहा छ? जीवच्छवो निगदित सतु पाप कर्मा एन श्रुतं सुख कथा वचनं न किञ्चित् धिक्तं नरं पशुसमं भुवि भार्य रूपं एवं वदन्ति दिव्यदेव समाज मुख्याः। एवं वदन्ति दिव्यदेव समाज मुख्याः। धिक्तम धिक्तम त्यो धिक्कार हो भन्छन् अरे कसलाई? आजन्म मात्रमपि येन शठेन किञ्चित् चित्तम विधाय सुखशास्त्र कथा न पिता। जसले एकचोटि भागवतको कथा सुखशास्त्र कथा न पिता पान गरेको छैन भने, पुराण लगाएको छैन भने भनेर भनेको छैन, सुनेन भने, एकैचोटि पनि पुराण नसुनिकन गयो भने देवताहरूले बाबु तिम्रो केही कर्म बाँकी थियो, आमालाई केवल आमाको ऋण तिर्न बाँकी रह्यो, बुबाको पनि ऋण तिर्न सकेन। किन पुराण लगाउन त 5-7 लाख रुपियाँ खर्च लाग्छ, तर पुराण सुन्न त खर्च लागेन नि यहाँ, होइन? हो, यसरी पनि सुन्न जो स्थिर भएर सक्दैन भने नि देवताहरूले पनि यो त बडा अभागी रहेछ भन्छन् अरे। गाउँ समाजमा सारैतिर भएका छन्, तर ऊ गएर त्यहाँ गएर श्रवण गर्न सक्दैन भने देवताहरूले कस्तो मिसयुज गर्यो तिमीले यो मानव देहलाई, कमसेकम एकातिर गएर बसेर सुन्देको भए कति भाग्यमानी हुन्थ्यो। त्यसैले धिक्तम नरम पशु समम भुवि भार्य रूपम एवं वदन्ति, केवल पृथ्वीमा भार मात्रै, अलिकति कष्ट मात्रै भयो अरे धरतीलाई त्यो मानव जन्मेर, जो भागवतको अगाडि गएर शिर झुकाउन सक्दैन अथवा श्रवण गर्न सक्दैन भने उसको धेरै कुराहरू बाँकी रहन्छन् यो जुनीमा, अरू जुनीमा उसले पुरा गर्नुपर्ने हुन्छ। यस्तो धरतीमा जन्मेर यो कसले भनेको भन्दा देवदेव समाज मुखिया, देवताका समाजहरूले भनेका यस्तो भन्छन्। किन अस्ति नै कथा सुन्नुभयो, सुखदेव स्वामीले भागवत सुनाउँदा इन्द्रादि गरेका देवताहरूले पनि सुन्न पाएनन्। यसरी देवताहरू कहाँ बसेर सुन्न सक्छन् त? हामी जस्तो पाप सक्दैनन् नि उनीहरू। त्यसैले त उनीहरूले यो भन्छन् हामीले सुन्न नसक्नेवालालाई त्यो एक प्रकारले त्यो शब्दहरू उच्चारण गरिदिन्छन्। त्यसैले सप्ताह जबसम्म गर्जँदैन अरू सबै गर्जिरहन्छन्। जब भागवत गर्जिन्छ, सप्ताह गर्जिन्छ, अब कुनै पनि गर्जिनु पर्दैन। शौनकादि ऋषिहरूले भन्नुभयो, गुरुदेव यति धेरै ठुलो महिमा कसरी रह्यो यो भागवतको, के कारणले रह्यो त यति धेरै ठुलो महिमा भन्दा भगवान श्रीकृष्णले धराधाम छोडेर जाने बेला भएको थियो। यदा कृष्ण धरा त्यक्त्वा स्वपदम गन्तुम उद्यत एकादशम परिश्रुत्य उद्धव वाक्यम प्रवृत्ति। जब भैरव भगवान श्रीकृष्ण द्वापर युगमा लीला सम्वरण गरेर गोलोक जाने बेला भएको थियो, गोलोक जाने बेलामा उद्धवजीलाई एकादश स्कन्धका सारभूत कथाहरू श्रवण गराइदिनु भएको थियो र उद्धवजीले त्यो श्रवण गरे पछाडि भगवानले भन्नुभएको थियो मेरो जाने बेला भयो भन्दा उद्धवजी भन्नुहुन्छ, त्वं तु यास्यसि गोविन्द भक्त कार्यं विधाय च मच्चित्ते महती चिन्ता तां श्रुत्वा सुखमावह। हे प्रभु, तपाई गोलोक जान आँट्नुभयो, तपाई सँगै बसे, सँगै खाएँ, खेलेँ, डुलेँ, अब मलाई पनि हजुरले सँगै लिएर जानुपर्छ। फेरि अर्को कुरो, कि त मेरो लागि यहाँ बस्नुहोस् कि त मलाई पनि सँगै गोलोक लिएर जानुहोस् भन्दा भगवानले भन्नुभयो उद्धव, श्रीकृष्णले भन्नुभयो उद्धव, न तिम्रो लागि म यो धरतीमा बस्न सक्छु, न तिमीलाई म गोलोक लिएर जान सक्छु, सम्भव छैन मबाट। भगवानले पनि कसैलाई सँगै लिएर जानु भएन। कृष्णले के भन्नुभयो उद्धव, न तिम्रो लागि म यहाँ बस्न सक्छु, न तिमीलाई मैले गोलोक लिएर जान सक्छु, यो दुईटै काम मबाट हुँदैन। उद्धवले भने प्रभु त्यसो भए मैले हजुरलाई कहाँ भेट्नेछु? म भन्दा पनि कलियुगमा कृष्णका भक्तहरू धेरै हुनेछन्, कृष्णका भजनहरू धेरै हुनेछन्, ती कृष्ण प्रेमीहरूले कलियुगमा कहाँ पाउनेछन्? किनभने कलियुगमा हजुरको अवतार कम हुन्छ। कलियुगमा मानवहरू निर्गुण भगवानको उपासना गर्न पनि सक्दैनन्, त्यति उनीहरूको दिमाग पनि हुँदैन, निर्गुण निराकारको ध्यान गर्न सक्दैनन् भने त्यस्ता व्यक्तिहरूले हजुरलाई कहाँ पाउनेछन् त गोविन्द? त्यो पनि उपाय बताइदिनुहोस्। ती भक्तहरूको लागि हजुर कहाँ बस्नुहुन्छ भन्दा भगवान कृष्णले मुसुक्क हाँसेर भन्नुभयो, उद्धव त्यसको लागि त म उपाय बताइदिन्छु। म गोलोक जान्छु, मेरो रूप उहाँ हुन्छ, स्वरूप त मैले भागवत भित्र दिनेछु। कलिकालमा कृष्ण प्रेमीहरूले, भगवत प्रेमीहरूले मलाई भागवत भित्रै भेट्नेछन्। त्यसैले भगवान कृष्ण गोलोक जाने बेलामा आफ्नो अंश निकाल्नुभयो। भगवान कृष्णको शरीर उहाँ छ, प्राण त यही भागवतजीभित्र छ भक्तजन। त्यसैले यसलाई कृष्ण भागवत भगवान भन्छौँ हामी, भागवत किताब भन्दैनौँ। भागवत भगवानलाई ढोग्ने भन्छौँ नि, भागवत किताब होइन, भागवत स्वयं भगवानलाई ढोग्ने भन्छौँ। किन कृष्ण विराजित हुनुहुन्छ, कृष्णको स्वरूप गोलोकमा छ, रूप गोलोकमा छ, स्वरूप त यहाँ छ, कृष्णको शरीर उहाँ छ, प्राण त यही भागवतमा छ, यही भागवतमा छ। त्यसैले स्वकीयं यद् भव्य तेज तच्च भागवते दधात तिरोधाय प्रविष्टोयं श्रीमद् भागवतार्णव। श्री कृष्ण विराजित हुनुभएको हुनाले यसलाई वाङ्मय प्रतिमूर्ति भनिएको भनेर यसरी श्रवण गर्दछ। दुःख दारिद्र्य दौर्मनस्य सम्पूर्ण कुराहरू समाप्त भएर जान्छन्। यस्तो कथा भनेर सप्ताह कथा भनेर भन्दै हुनुहुन्थ्यो। त्यतिखेरै त्यही बीचमा यसरी ज्ञान दिइरहेको बेलामा ठाउँ थिएन अगाडि आउने भक्ति महारानी ज्ञान र वैराग्य आफ्ना पुत्रहरूको साथमा ठुम्का मार्न थालिन्, नाच्न थालिन्, हात पकडेर वृन्दावनमा सुतेकी भक्ति महारानी, ज्ञान र वैराग्यलाई उठाउन खोजेकी भक्ति महारानी एकाएक अगाडि आएर नाच्न थालिन्। के भन्दै? भक्ति
भक्ति सुतौ तरुणो गृहीत्वा प्रेमैकरूपा सहसा विरासी।
तरुणौ
भक्ति सुतौ तरुणो गृहीत्वा प्रेमैकरूपा सहसा विरासी। श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति।
अब जसको उद्देश्यको लागि भागवत लगाएको थियो ठुम्का मार्न थालिन्। अगाडि बसेका सन्तहरूले भने यो स्त्रीको हो, अगाडि अगाडि आएर नाच्ने ननाच्ने भजन आएको नचन नाच्ने प्रसङ्ग आएको छ, किन उठेर ठुम्का मारे कि भन्दा व्यासमा बसेका गुरु सनकादि ऋषिहरूले भन्नुभयो, पर्खिनुहोस्, तपाईँलाई मन नपरे पनि यी सबैको भक्तको हृदयमा बसिसकेकी छिन् भागवत सुनेर। यिनी खुसी भएकी छिन् भागवत लगाएको ठाउँमा आफ्नो पुत्रहरूको वृद्ध अवस्थालाई तरुण गरेर नृत्य गर्न आइपुगेकी छिन्। यो खुसीलाई रोक्न मिल्दैन, भक्तिको खुसी हो यो। ज्ञान र वैराग्य पनि आज भागवतले नृत्य गरे, किनकि जसको उद्देश्यको लागि भागवत लगाइएको थियो त्यो उद्देश्य पूरा भयो भनेर नाच्न दिनुभयो। भक्ति नाचिन्, नाचिसके पछाडि हात जोडिन्, म कहाँ बसौँ त गुरुदेव? हे व्यास सनकादि महामुनिहरू कहाँ बस्छौँ भन्दा सनकादि ऋषिहरूले भन्नुभयो, निरन्तरम वैष्णव मानसानि, तिमी आफ्ना पुत्रहरूको साथमा ज्ञान र वैराग्यको साथमा यिनै भागवत सुन्ने भक्तहरूको हृदयमा प्रविष्ट हुनु भनिदिनु भयो। हेर्दा हेर्दै नाच्दा नाच्दै अलबैन उनीहरूको शरीर देखिएन, भागवत सुन्ने भक्तहरूको हृदयमा बस्न थालिन्, विराजित भइन् त्यहाँबाट यता। त्यसैले त्यो व्यक्ति पनि धन्य हो। अन्तिमको श्लोक के भनिएको छ? त्यो व्यक्ति पनि धन्य हो जसको हृदयमा भक्ति पनि छ, ज्ञान पनि छ, वैराग्य पनि छ। त्रिलोकीमा नि ऊ धन्य हो। सकल भुवन मध्ये निर्धनस्ते विधन्य निवसति हृदयेषां श्रीहरिर्भक्तिरेका हरि अभिनिजलोकं सर्वथा तो विहाय प्रविशति हृदय तेषां भक्ति सूत्रोपनतः। भक्ति भनेको भगवानमा थोरै मन जाग्नु, ज्ञान भनेको रामले यसो गर्नुभएको ठिकै रहेछ रहेछ नि, कृष्ण त पूर्ण ब्रह्म परमात्मा हुनुहुँदैन, उहाँले गरेका लीलाहरू सबै ठिकै त रहेछन्। म त बुझ्न थालेँ, यो ज्ञान बुझ्न थाल्नु। अनि वैराग्य भनेको बिस्तारै बिस्तारै संसारबाट मन हट्न थाल्नु, अलिकति वैराग्य पनि लिनु, ठिकै छ यस्तै हो चल्छ भनेर भागवत सुनेर भक्ति पनि आयो, ज्ञान पनि आयो, वैराग्य पनि आयो भने त्यो व्यक्तिको हृदयमा भगवान अपि निज लोकम, भगवान भनेको छ, हरि अपि निज लोकम, भगवान पनि आफ्नो लोकलाई छोडेर उसको हृदयमा बस्नुहुन्छ। प्रविशति हृदय तेषां भक्ति सूत्र, अनि भक्ति रूपी सूत्रको धागोले बाँधिनुहुन्छ, निस्केर जान्नुहुन्न। जसको जीवनमा भक्ति भयो ज्ञान र वैराग्य स्वतः आउनेछ। भागवतले पहिले भक्ति जगाउनेछ अनि ज्ञान र वैराग्य स्वतः पछि पछि आउनेछ, स्वतः लाग्नेछन् भक्तजन। एक ठाउँमा पुराण भन्दा भन्दै एकजना घरमा बेहोस भएर लडे छोरा मान्छे, अनि एम्बुलेन्स बोलाएर लगियो। एकछिन पछाडि त घरमा उनकी भर्खर विवाह गरेकी स्त्री थिइन्, पत्नी थिइन्, उनी पनि बेहोस भएर लडिन्। दुईटा एम्बुलेन्स बोलाउनु पर्यो। कथामा त तपाईँको भयावह पो भयो, अब सबै बिरामी मात्रै हुन्छ।
हस्पिटलतिर लगियो, हस्पिटलतिर लिएर गएर कथा सुनेर अनि त्यस पछाडि भरे लिएर आए 4 बजे 5 बजे पछाडि। अनि यसो ल्याएर हेरेको त तपाईँको त्यो भाइलाई सोधेँ मैले के भएको तिमीलाई भनेर भनेको, गुरुजी प्रेसर लो भएछ मेरो त, धमाधमले गर्दा हरेक कुराहरू मिलेन, त्यही भएर म लडेँ भनेर भने। अनि उसकी पत्नीलाई पनि बोलाएर सोधेँ, बहिनी तिमीलाई चाहिँ के भएर लडे कि भनेको, उहाँ लड्नुभयो अनि म पनि लडेँ भन्छ। कस्तो म त छक्क पर्नुहुन्छ, त्यतिले लडे कि भनेर भनेको, अँ त्यतिले नै लडेको। ल हेर्नुहोस्, यही हो ज्ञान वैराग्य भनेको। मैले सजिलो तरिकाले सम्झाएको। अब मैले त तिनीहरूलाई गाली गरेँ है, तिमीहरूले कसरी गरी खान्छौ म भनेर भने। होइन, कुनै दिन कहीँ एकान्तमा जाउला, कुनै दिन कहीँ घुम्न जानु पर्ला, तिम्रा बुढा लडे प्रेसर लो भएर, अनि तिमी हेर्दा हेर्दै तिमी पनि लड्यो भने दुईजनै जाँदैनौ। एकजना चाहिँ यङ हुनुपर्छ कि पर्दैन, एउटा स्ट्रङ हुनुपर्छ कि पर्दैन, एउटा अलिकति हार हो गर्नुपर्छ कि पर्दैन। उहाँ लडे अनि म पनि लड्दा कसरी गरी खान्छौ? एकचोटि राधे राधे भनिदिनुहोस्। भक्ति ज्ञान वैराग्य भनेको यही हो कि सबै घर परिवारमा एउटा कोही बिरामी भयो, कसैलाई अप्ठ्यारो पऱ्यो, कोही लड्यो, सबै हार हो हा हा गरेर गर्न थाल्यो भने त त्यो सब त्यो बिरामी छट्टाछुट्टै जाँदैन। उसले के ढाडस पाउँछ है, केही भएको छैन, कोही डाक्टर ल्याउने, कोही एम्बुलेन्स, सारा कुराहरूको व्यवस्था गर्न लाग्यो भने पो अनि हुन्छ त। त्यसैले भक्ति भनेको सुत्नु मात्रै होइन, ज्ञान पनि होस् त्यसमा, साथमा वैराग्य पनि होस्, सबै ठिक हुन्छ भन्ने भाव आयो भने जीवन मुक्त हुन्छ। भक्ति ज्ञान वैराग्य भनेको यही हो। त्यसैले यो भक्ति ज्ञान वैराग्य जसको हृदयमा छ भने उसको हृदयलाई प्रभुले पनि मन पराउनुहुन्छ। जय जय श्री पद्म पुराणे उत्तरखण्डे श्रीमद् भागवत महात्म्ये भक्ति कष्ट निवर्तनम नाम तृतीयोऽध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारी, नारायण वासुदेव, श्री कृष्ण
हरे मुरारी हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव हे कृष्ण गोविन्द
हरे मुरारी श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण
वासुदेव
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
नारायण वासुदेव हे नाथ नारायण
सबैले भनौँ
श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव श्री नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव।
हरे नाथ वासुदेव, श्री कृष्ण गोविन्द
हरे मुरारी
हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
हाम्रा नयाँ नयाँ भिडियोहरूको जानकारीको लागि सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको घन्टी बटन बेल आइकन बटन थिचिदिनु भयो भने हामीले अपलोड गर्ने बित्तिकै अपलोड गरेका भिडियोहरू तपाईँको नोटिफिकेसनको रूपमा प्राप्त गरेर धर्म दर्शन सम्बन्धी जानकारी प्राप्त गर्नुहुनेछ। हामीलाई माया गरेर हाम्रो सदस्य भइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
धर्म, संस्कार, र विज्ञानको आधार
दर्शन, संस्कृति धर्म दर्शन च्यानल।